राष्ट्रिय भावना बोकेका गीतहरूलाई स्ट्रिङको माध्यमबाट विशेष शो गरिने भएको छ। ऋषि पञ्चमीको दिन महर्षी स्कुलमा 35 भन्दा बढी संगीतका साधकहरूले राष्ट्रिय गीतहरूलाई प्रस्तुत गर्न लागेका हुन्। कार्यक्रममा सहभागिता जनाउने कलाकारहरूलाई अहिले नारायण गोपाल संगीत प्रतिष्ठानका भायोलियन प्रशिक्षक राजकुमार श्रेष्ठले प्रशिक्षण गराइरहेका छन्। बिहानीको झिसमिसेसँगै सुरु हुने प्रशिक्षणमा युवाहरूको सहभागिता देखेर उनी उत्साहित छन्। अर्केस्ट्राको माध्यमबाट राष्ट्रिय भावनालाई दर्शक सामु प्रस्तुत गर्न बालकदेखि युवासम्मको सहभागिता देख्न सकिन्थ्यो। वरिष्ठ सङ्गीतकार अमर गुरुङ र स्वर सम्राट नारायण गोपाल दुवैको चाहना देशमा अर्केस्ट्राको विकास होस् भन्ने थियो, जुन चाहनालाई पूरा गर्न नारायण गोपाल सङ्गीत प्रतिष्ठानका प्रशिक्षक राजकुमार श्रेष्ठ पनि जुटिरहेका छन्।
यो हामीले यसपालि चाहिँ अलिकति देशको विषम परिस्थिति पनि छ, त्यसकारण चाहिँ अहिले चाहिँ हरेक मान्छेले चाहिँ देशलाई माया गर्ने अवस्था छ। अनि त्यसै परिप्रेक्ष्यमा हामीले यसपालि चाहिँ अलिकति राष्ट्रिय भावनाले प्रेरित गीतहरूलाई चाहिँ स्ट्रिङको माध्यमबाट प्रस्तुत गर्ने एउटा जमर्को हो। यसले अलिकति समय चाहिँ लिएला होइन, तर पहिलाभन्दा त निकै नै बढिरहेछ अहिले। र हामीले अहिले चाहिँ सकभर काठमाडौँ उपत्यकाभित्र जति पनि केटाकेटीहरू चाहिँ सिकिरहेछन् तिनीहरूलाई चाहिँ समेटेर एउटा ठुलै अर्केस्ट्रा बनाऊ भन्ने एउटा लक्ष्य हो।